सुरु भयो। आज हामी चाहिँ नि यो वैशाख 11 गते हाम्रो विवाह भएको दिन, त्यतिखेर शुभ विवाह थियो, अहिले चाहिँ झन् झन् शुभ विवाह भयो। यो शुभ विवाह भएको दिन हामी चाहिँ नि बिहान सूर्योदय नभइकन हामी चाहिँ नि पशुपति क्षेत्रभित्र आएका छौँ। पशुपतिको दर्शन गर्न आएका छौँ। पशुपतिको दर्शन गरेर हामी चाहिँ नि हाम्रो भक्तिभाव, प्रार्थना, मनोकामना सबै चाहिँ नि हामी चाहिँ नि पशुपतिनाथसँग चाहिँ नि हामी आयौँ भएर हामी देखाउँछौँ। र पशुपतिनाथबाट हामीलाई चाहिँ नि मनोकामना हाम्रो पुरा हुन्छ भन्ने हामीलाई लागेको छ। र यसै कारणले हामी चाहिँ नि पशुपतिभित्र आज चाहिँ सूर्योदय नभइकन वैशाख 11 गते मङ्गलबार बिहान 5 बजेर 50 मिनटमा यो पशुपति क्षेत्रभित्र आएका छौँ र दर्शन गरेर हामी फेरि चाहिँ नि अर्को एपिसोडमा हामी आउँछौँ।
सँगसँगै हिँड्नु न, सँगसँगै। किन अघि पछि हिँड्नु?
सबभन्दा ठुलो चाहिँ ढोकै छ होला है, भिडै छ।
जय जय पाथिभरा माता, जय जय पाथिभरा माता, जय पाथिभरा माता, जय जय पाथिभरा माता, जय जय पाथिभरा माता, जय जय पाथिभरा माता, जय जय पाथिभरा माता। सबैको कल्याण गर्नु पाथिभरा माता, सबैको कल्याण गर्नु पाथिभरा माता। जय जय पाथिभरा माता।
टोली, के छ खबर?
अब अहिलेसम्म ठिक छ, अब जाँदाखेरि के
अब हामी
कुन कुम्भकर्ण कहाँ अरे बुवा?
उहाँ देख्दैनस्, उहाँ हेर्न कस्तो कस्तो छ उहाँ।
कहाँ चाहिँ?
ऊ त कुम्भकर्ण हो, यताका सबै पहाड जम्मै ट्याकटुक हिमाल चाहिँ उहाँ ऊ पर पछाडिसम्म हिमालै हिमाल छन् उहाँ। सबै भ्यू भ्यू यतापट्टि। यता भुइँमा चाहिँ हाम्रो पाथिभरा माताजी हुनुहुन्छ। हामीले चाहिँ नि पाथिभरा माताको दर्शन गरिसकेका छौँ अब।
हाम्री माता पनि यतै हुनुहुन्छ।
दर्शन गरिसकेर
अनि भरिया दाइ यता हुनुहुन्छ।
भरियै हो, बिहानदेखि।
अनि त्यस पछाडि यतातिर टोलीका नेता, सुप्रिम कमान्डर।
सूर्य किरण राम्रो छ, भ्यू उताको राम्रो छ, फेरि यता भ्यू उहाँ हेर, उता कस्तो राम्रो भ्यू देखिन्छ तल। अब हामी चाहिँ नि
ओ सानो, मेरो खिच्दै खिच्दै।
यतापट्टि। अब यो टोलीको चाहिँ नि
उपनेता, क्यामेराम्यान।
क्यामेराम्यान सबै यस्तो अवस्थामा चाहिँ नि हुनुहुन्थ्यो। तैँले चाहिँ नि कता कताबाट चाहिँ के के देखिस् त यहाँ चाहिँ? देखा त, देखा त, के के देखिस्? तैँले चाहिँ के के देखिस्?
कुम्भकर्णको के अरे त्यो चुचुरो देखेँ। पाथिभरा माताको मन्दिर देखेँ।
पाथिभरा माताको तल।
यो यतापट्टिको, यतापट्टिको। कुम्भकर्ण। माथि बादलदेखि माथि, माथिपट्टि हामी छौँ।
ए, हामी चाहिँ धेरै माथि छौँ, बादलभन्दा धेरै माथि छौँ।
हावा
लु, लु, यता अझै के छ तेरो कुरा भन्नुपर्ने?
भन्नुपर्ने केही छैन अब।
भरिया
के छ? अनि टोलीका प्रमुखको के छ त? थकित छ त स्थिति चाहिँ?
ल, जाउँ अब, निस्कौँ।
स्थिति ल, ल। मेरो त मसँग त उ थिएन। उहाँ हेर, भुइँमा, भुइँमा हेर।
तपाईँलाई सेल्फी खिच्न मन लाग्यो, तपाईँलाई कसैले नखिच भने त। मलाई, मैले यसो गर्नु ल, मैले तपाईँलाई त गर्नु भनेको हो त।
मैले पनि त गरेँ नि त। गर्नु भनेको थिएन। तर मैले पनि त गरेँ,
किन गरेको त?
साह्रै हो नि त्यो बसा, त्यो भाले महादेवको बसा हो त्यो अगाडि। त्यसो हो।
खालि नचाहिने कुरा
देखेर त्यो यहाँ यो भाले महादेवको दर्शन चाहिँ गर्नै पर्ने रहेछ। सजिलो पनि दर्शन गर्ने, ठुलो ठाउँ छ, एरिया ठुलो छ त्यहाँ। ओहो, यहाँदेखि त एकदमै तलै गयो। यो फेरि यो टुक्रा टुक्रा गर्नुपर्छ है, टुक्रा टुक्रा। यहाँदेखि हो, त्यो त हो, छ नि त, माथि उभिनु त, त्यहाँ। यहाँ उभि, यहाँ।
वरिपरि सबै घुमाएर।
ल, अब ठिक्क भयो। अब ठिक्क भयो। अब चन्द्रगिरी भ्रमणको चाहिँ ढिलो भयो, ढिलो आएको छ। फेरि साझा बसले नि, साझा बसले। ढिलो पनि अलिअलि ढिलो मात्रै गरेर साझा बसले ढिलो गरेर।
आज वैशाख 11 पशुपतिनाथमा, आज वैशाख 11 पशुपतिनाथमा, सम्झनाको लागि पशुपतिनाथमा। जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो, हर हर महादेव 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 हर हर महादेव। जय शम्भो, बोलो जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो, हर हर महादेव। सबैको कल्याण गरिदेऊ, सबैको कल्याण गरिदेऊ, जय होस् सबैको, जय होस् सबैको, जय होस्।
ल आउनु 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 अझै।
काठमाडौँतिर हेर्नु त कस्तो छ काठमाडौँतिर। तल ओहो, आज हामी यो स्तूपमा आएका थियौँ। यो स्तूपबाट चाहिँ हामी तल काठमाडौँतिर जानेछौँ। उता उता हेरौँ त भाइ काठमाडौँ कस्तो छ तल। आमै हो, कति राम्रो छ काठमाडौँ त्यहाँबाट, कति राम्रो होइन त।
कति राम्रो कति राम्रो, मान्छे मात्रै हुन्थ्यो नराम्रो।
बसन्तपुरबाट आउनुभएका तपाईँ सुमन शर्मा पौडेल, बसन्तपुरबाट आउनुभएका तपाईँ सुमन शर्मा पौडेल, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा आइदिनुहोला। यहाँ तपाईँको कालो आकाश खतिवडा कुरेर बसिराख्नु भएको छ। किर्तिपुरबाट आउनुभएका तपाईँ सुजन तामाङ, किर्तिपुरबाट आउनुभएका तपाईँ सुजन तामाङ, तपाईँ जहाँ भए पनि यस खोज खबर कक्षमा आइदिनुहोला। यहाँ तपाईँको साथी सुरज कार्की कुरेर बसिराख्नु भएको छ।
आज हामी चाहिँ यो पशुपतिनाथमा वैशाख 11 गते आएका थियौँ। वैशाख 11 गते पशुपतिनाथमा आएर हामीले पशुपतिनाथको दर्शन गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ। पशुपतिनाथको हाम्रो मनोकामनाका कुराहरू भन्यौँ। अब पशुपतिनाथले चाहिँ हाम्रो मनोकामना चाहिँ नि पुरा गरिदिने वचनबद्धता गर्नुभएको छ।
खै तपाईँले
अब जय पशुपतिनाथ भनेर हामी चाहिँ नि अहिले त्यो पशुपतिनाथ, यो चाहिँ नि यो बागमती नदी हो। यो बागमती नदीको चाहिँ यो बागमती नदीको किनारबाट हामी चाहिँ नि पारिपट्टि आएर अब हामी पर माथि डाँडामा गएर एउटा सर्ट मुभी बनाउन खोजिरहेछौँ। अनि यो सर्ट मुभी चाहिँ नि वैशाख 11 गतेको चाहिँ नि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी मान्छेहरू चाहिँ भक्तिभाव गरेर ओम नमः शिवाय पनि भन्छन्। अब मैले पनि त्यसैमा सार मिलाएको। यही वैशाख 11 गतेको सम्झनाका लागि हामी चाहिँ नि आज यहाँ आएका छौँ। एकछिन हामी घुमघाम गरेर अब घरतिर जान्छौँ। आज बिहानै जुरुक्कै उठेर सूर्य उदय नभइकन हामी चाहिँ नि यहाँ आइपुगेका थियौँ। राम्ररी हामीले चाहिँ नि पशुपति क्षेत्रभित्रको चाहिँ नि दर्शन गऱ्यौँ, भक्तिभाव गऱ्यौँ, प्रार्थना गऱ्यौँ। सबैको कल्याण होस्, सबैको जय होस्, सबैको चाहिँ सुख शान्ति मिलोस्, खुसी मिलोस् भनेर हामीले प्रार्थना गरेका छौँ। र यो प्रार्थनालाई पशुपतिनाथ भगवान् शिव महादेवले चाहिँ नि पुरा गरिदिन्छन् भन्ने हामीलाई लाग्छ।
त्यस्तै।
5 घन्टाको एकचोटि हिँड्नु गाह्रो हुन्छ नि त।
अब
अब के गर्नु त, नहिँडी हुँदैन।
हिँड्नु पर्दैन भनेर भाकालै गरेको त।
यस्तो मलाई नहिँड्नु।
टोलीको
तपाईँ आइज, तपाईँ आइज।
आउने आउने।
उतापट्टि हौ तेल हाल्नु लागेको त नि। तँले कसरी तेल हाल्नु लागेको? यताले यो यसको बनावटै यस्तो तर।
त्यही त भन्दैछु त। ल ल ल ल ल, होइन होइन, भयो कुरो।
हो तर गुरुले बाहुनले दिँदैनन् त्यस्तो कुरा। त्यसरी गर्नु हुँदैन भन्छ,
बाहुन छैन नि त अहिले, अहिले बाहुन छैन नि त।
हुँदैन भन्छ।
खै के के मिल्छ के के मिल्दैन।
यहाँ बाल बत्ती, यहाँ बाल।
कहाँ पखाउनु एकछिन त्यहाँ अहिले दियो सियो बाल्नु पर्छ। यसको दुईजना सानो रहेछ क्या।
के छ बुवा खबर खबर?
आज हामी पाथिभरा माताको दर्शन गर्नका लागि हिँडेका।
मम्मी? के छ खबर खबर?
अब बिहान 5 बजीदेखि हिँडेका, अब तल सानो फेदीसम्म चाहिँ गाडीले ल्याइदिए, त्यहाँबाट गाडीमा खिची पिची गर्दै आइयो।
के छ तेरो खबर खबर?
सानो फेदीदेखि चाहिँ ठुलो फेदीसम्म हिँड्नका लागि चाहिँ अहिले अब त्यहीँ गएर बास बसौँ भन्ने कुरा भएर त्यहाँ हिँड्दै आयौँ। आधी बाटोमा आइपुग्यौँ, जिउ हल्लिएर टाउको हल्लिएर जिउ थरथर कामेर एकदम यस्तो साह्रो भइसक्यो।
मम्मीको
अब यस्तो छ, अब कति छ थाहा छैन।
जाउँ जाउँ अब।
ल जाउँ, अब पुगिन्छ।
के छ?
अब अहिले गएर
तेरो भाइ भारी कति छ हेरौँ। ल भरिया।
बिस्तारै हिँड्ने, बिस्तारै हिँड्ने, बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै गरेर जानुपर्छ।
ल ल।
भिडियो।
भइसक्यो।
आज वैशाख 11 गते हाम्रो चाहिँ शुभ विवाह भएको दिन हामी पशुपतिनाथभित्र चाहिँ प्रवेश गरेर हाम्रो मनोकामना पुरा गऱ्यौँ, भक्तिभाव गऱ्यौँ, प्रार्थना गऱ्यौँ र हाम्रो मनोकामना पुरा भयो भन्ने हामीलाई लागेको छ। हामी बिहान चाँडै नै आएका थियौँ र हाम्रो मनोकामना पुरा भयो। हामी चाहिँ नि वैशाख 11 गतेको सम्झनाका लागि हामी चाहिँ नि पशुपतिभित्र आएका थियौँ। धन्यवाद छ, सबैको जय होस्, पशुपतिनाथले सबैको कल्याण गरोस्। सुरु भयो। यता यता मान्छे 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 यता यता देखेर भयो। आज वैशाख 11 गते मङ्गलबार हाम्रो शुभ विवाह भएको दिन 2042, 2042 साल वैशाख 11 गते हाम्रो शुभ विवाह भएको दिन थियो। हो, त्यही शुभ विवाह भएको दिनको स्मरणको लागि हामी आज चाहिँ यो पशुपति क्षेत्रभित्र चाहिँ प्रवेश गरेर मन्दिरमा चाहिँ हाम्रो भक्तिभाव मनोकामना प्रार्थना गर्नका लागि हामी चाहिँ पशुपतिमा आएका छौँ र पशुपतिमा हाम्रो मनोकामना पुरा हुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अलिक पछाडि जानु है। अब र यो क्षेत्रमा हामी चाहिँ लाइनमा बसेर हामी मन्दिर परिसरभित्र हामी चाहिँ प्रार्थना गर्छौँ र त्यही 2042 साल वैशाख 11 गतेको स्मरणको लागि पशुपतिनाथलाई हामी चाहिँ यो दिन हामी चाहिँ हाम्रो चाहिँ वैवाहिक जीवन चाहिँ सुरु भएको थियो है भनेर चाहिँ हामी पशुपति क्षेत्रभित्र आएका छौँ।
हजुर।
अब चाहिँ हाम्रो मनोकामना पुरा हुन्छ, पशुपतिनाथले हाम्रो मनोकामना पुरा गरिदिनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। त्यसैको आधारमा हामी आज बिहानै 5:50 हामी यहाँ क्षेत्रभित्र आइपुगेका छौँ। अब हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्नेछौँ। नमस्कार, सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्, सबैको जय होस्।
हिँड्नुहोस् हिँड्नुहोस्। ल, सबैलाई एकदम धेरै धेरै धन्यवाद।
अब चाहिँ नि हजुर, अब हामी चाहिँ नि यो मन्दिरभित्र जान खोजिरहेका छौँ र मन्दिरभित्र हामी बिहानै 5, 5:30 बजे हामी चाहिँ घरदेखि हिँडेका थियौँ र अब हामी प्रार्थनाका लागि भित्र जानेछौँ।
हजुर, ठिक छ। हजुर।
यो प्रार्थना गरिसकेपछि हामी चाहिँ नि हाम्रो मनोकामना पुरा गरेर आउनेछौँ।
हजुर।
र यो सबै कुरा चाहिँ जानकारीको लागि मैले चाहिँ यो छोटो छोटो चाहिँ कुराकानी मैले अहिलेको लागि यहीँ टुङ्ग्याएँ।
हजुर।
सबैको जय होस्, जय भोलेनाथ, जय पशुपतिनाथ, जय भोलेनाथ, जय पशुपतिनाथ। सबैको कल्याण गर्दै धन्यवाद भाइ। जति भन्यो दिनभरि बिहानदेखि आएर बेलुकीसम्म सेल्फी खिचेर गरे पनि हुन्छ। चन्द्रगिरी चाहिँ राम्रो ठाउँ रहेछ, आयो हुन्छ। 1000मा भइहाल्दो रहेछ, त्यो धेरै पैसा खर्च पनि नहुने, 1000 रुपियाँ भइहाल्दो रहेछ। फेरि टिका यस्तो मजाले लगाइँदो रहेछ यो उसले, त्यो टिका चाहिँ एकदम राम्रो, टिका चाहिँ राम्रो, एकदम राम्रो।
सबै साडीलाई त्यो प्या गर्दै भएपछि मलाई त्यति
यो उसले जस्तो गरेर म त कहाँ थाहा पाउँछु र।
यो मन्दिरको भ्रमणमा के गर्नुपर्ने भन्ने कुरा चाहिँ गर्नु भन्नु थिएन, तर यस्तो गर्नुपर्ने छ नि त। शम्भो जय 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 जय शम्भो जय शम्भो। शिवरात्रिको दिन हामीले चाहिँ यो शिवरात्रिको दिन पशुपति क्षेत्रभित्र जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो। Thank you. Jai Shambhu. जय भोले शङ्कर जय भोलेनाथ जय शम्भो शिवरात्रि जय भोले शङ्कर
आदरणीय भक्तजन महानुभावहरू, भगवान श्री पशुपतिनाथको मन्दिरभित्रको आरती आइरहेको
जय जय शिव शङ्कर जय जय शिव शङ्कर जय शिव।
अँगालो हाल्नु न।
एउटा चाहिँ यसो फन्को मारेर खिच्नुपर्छ क्यामेरा अहिले त्यहाँ छ नि।
छैन, पर्दैन अब। भएन भएन अब लु, अब टोली कहाँ लाग्छ?
भएन। पाथिभरा माताले चाहिँ हामी सबैको कल्याण गर्छन्।
अँ
अब हाम्रो टोली चाहिँ नि पहिलो बेस क्याम्पमा जान्छ, त्यहाँबाट बेस क्याम्पमा खाना खान्छ, त्यहाँदेखि मात्रै अगाडि बढ्छ।
लु।
अब बिस्तारै बिस्तारै ओह्रालो छ बाटो। आज हामी चाहिँ वैशाख 11 गते का दिन पशुपतिनाथको मन्दिरको प्रार्थना गरेर, पूजा गरेर, भक्तिभाव गरेर हामी बाहिर निस्केका छौँ। यो वैशाख 11 गतेको एउटा महत्त्व छ हाम्रो जीवनको लागि। हाम्रो जीवनमा चाहिँ नि वैशाख 11 गते हामी दुईजना चाहिँ नि वैशाख 11 गते हामी दुईजनाको चाहिँ नि बिहा भएको थियो, विवाह भएको थियो। वैशाख 11 गते मैले यसलाई लिनका लागि हात्तीमा 1000 रुपियाँ हात्तीमा तिरेर चाहिँ म हात्तीमा लिएर गएको थिएँ। अब त्यो विवाह चाहिँ नि म बिहान त्यतिखेर चाहिँ नि रातिको मात्रै विवाह हुन्थ्यो। राति चाहिँ नि बेलुका चाहिँ हामी चाहिँ नि यसको घरमा पुग्यौँ, माइतमा पुग्यौँ र रातभरि बसेर जग्गा राखेर सात फन्को घुमेर के के गरेर अनि यसलाई चाहिँ मैले बिहान हात्तीमा लिएर आएँ। त्यो हात्तीमा लिएर आउँदाखेरि चाहिँ नि हाम्रो नयाँ जीवन चाहिँ नि हामीले प्राप्त गऱ्यौँ। यही नयाँ जीवनभित्र त्यो फेरि एउटा कुरा छ, के कुरा छ भने त्यो बेलामा चाहिँ नि फोटोको त्यति चलन थिएन, क्यामेरा फिटफिट गर्नु पर्थ्यो। अनि त्यो फोटो खिच्नका लागि मैले चाहिँ नि मेरो बाबा पिता माताको चाहिँ नि हामी चाहिँ धेरै प्यारो मान्छे थियौँ। म चाहिँ धेरै प्यारो थिएँ। मेरो बाबा बुबा चाहिँ नि दीर्घसिंह र आमा माता दिलमाया, उहाँहरू अहिले हुनुहुन्न, वैकुण्ठमा बास भएको छ। उहाँहरूको चाहिँ नि प्यारो छोरो भएको हुनाले मलाई चाहिँ नि उहाँहरूले धेरै ठुलो खर्च गरेर त्यो बेलामा चाहिँ नि 13,000 रुपियाँ यो हात्ती घोडा सबै जति बैलगाडामा लिएर गएर चाहिँ नि यसरी चाहिँ हामीले विवाह गरेका थियौँ। यो चाहिँ नि वैशाख 11 गते 42 साल, त्यो 2042 साल वैशाख 11 गते। अनि त्यसमा चाहिँ नि जम्मा क्यामेराम्यान पनि लगेको थियो। 5वटा फोटो खिच्नका लागि एग्रिमेन्ट गरेको थियौँ। त्यही 5वटा फोटो खिच्नका लागि एग्रिमेन्ट गर्दाखेरि एउटा फोटोको 20 रुपियाँ पर्थ्यो। अब जम्मा 5वटा फोटो खिच्नका लागि चाहिँ नि 100 रुपियाँ चाहिँ नि मैले चाहिँ खर्च गरेँ। अब यसरी चाहिँ नि मैले यो वैशाख 11 गतेलाई चाहिँ नि मैले सम्झिरहेको छु। यता आउँ न, कता उता गएको, यता हेर्नु त, यता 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 हेर्नु त भाइ, यता। र।